दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मनसराले बक्स अफिसमा आज 2 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रले हिजो पहिलो दिन कतिको ओपनिङ गरेको थियो, त्यसैगरी चलचित्रको आज दोस्रो दिनको अकुपेन्सी कस्तो रहेको छ, त्यसैगरी चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन कतिको कमाइ गर्न सफल होला भनेर साथै कुरा गर्नेछौँ। यस चलचित्रको बजेटको बारेमा अनि थाहा पाउनेछौँ कि चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति करोड कमाउनु पर्ने थियो र अहिलेसम्म बक्स अफिसमा कति कमाइ गर्यो भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, जारी फिल्म निर्देशक उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय चलचित्र हो मनसरा। सोसल ड्रामा जनरमा आधारित यस चलचित्रमा उपेन्द्र सुब्बाकै लेखन रहेको छ। दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान, शान्ति गिरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रलाई शैलेन्द्र ध्वज कार्कीले खिचेका हुन्। चलचित्रमा झुमा लिम्बू, फोइसेल र सुशान्त गौतमको संगीत रहेको छ भने निमेश श्रेष्ठको सम्पादन छ। कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा पनि यस चलचित्रका छायाङ्कर शैलेन्द्र ध्वज कार्की रहेका छन्। यस चलचित्रलाई पहिलो दिन नेपालभरि हिजो झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। करिब 2 घण्टा 18 मिनट लामो यो चलचित्रले बक्स अफिसमा मर्निङको सोमा औसत सुरुवात गरे तापनि चलचित्रले हिजो शानदार ओपनिङ गर्न सफल भएको छ। विशेष गरी चलचित्रले उपत्यका भन्दा पनि नेपालको पूर्वी भागमा अझ भनौं धरानमा राम्रो सुरुवात गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले हिजो पहिलो दिन हामीले पाएको एस्टिमेट जानकारी अनुसार 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा मर्निङ सोदेखि नै हाउसफुलको व्यापार गर्न सफल भएको छ, किनभने चलचित्रको वर्ड अफ माउथ पनि स्ट्रङ आएको छ। विशेष गरी दर्शकहरूले चलचित्रको कथावस्तु र मिरुना मगर तथा प्रवीण खतिवडाको अभिनयलाई निकै रुचाउनु भएको छ। त्यसै कारणले चलचित्रको वर्ड अफ माउथ स्ट्रङ भएको र आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले मल्टिप्लेक्समा आज बिहानदेखि कतिपय मल्टिप्लेक्सहरू 80% भन्दा बढी हाउसफुल गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी नेपालभरिबाट 40% को लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 60% भन्दा बढीको अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले इभिनिङ तथा नाइट सोमा 70 देखि लिएर 80% हाराहारीको अकुपेन्सी लिने प्रक्षेपण गरिएको छ। त्यसै कारणले चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झण्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झण्डै 1 देखि लिएर 1.5 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 देखि लिएर 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।